हेटौडामा जमिन भासिएर हराएको गाडी 3 दिन पुग्दा समेत अझै भेटिन सकेको छैन। मकवानपुरको हेटौडा उपमहानगरपालिका वडा नम्बर 17 गैरी गाउँ स्थित भित्री कच्ची सडक खण्डमा 3 दिन अघि जमिन भासिएर हराएको बोलेरो पिकअप गाडी अझैसम्म फेला परेको छैन। नेपाल प्रहरीको टोलीले हराएको गाडी फेला पार्न नसकेपछि आइतबारबाट सशस्त्र प्रहरी समेत परिचालन गरिएको छ। शुक्रबार दिउँसो करिब 1 बजेतिर गैरी गाउँ स्थित भित्री कच्ची सडक खण्डमा गुडिरहेको ना 4 च 4833 नम्बरको माछा बोक्ने सिंगल क्याप बोलेरो पिकअप गाडी सडकमा नै भासिएको थियो। खाली गाडी लिएर चालक हरि राई चुच्चे खोलातर्फ जाँदै गर्दा गैरी गाउँ पुगेपछि गाडी भासिन थालेको थियो। गाडी भासिन थालेपछि चालक राई गाडीबाट बाहिर निस्केपछि गाडी बिस्तारै पानी र माटोको लेदोमा भासिएको मकवानपुर जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक श्याम अर्यालले बताएका छन्। 3 दिनदेखि खोजी कार्य जारी छ, अहिलेसम्म गाडी देखिएको छैन। उनले भने, पानी र लेदो भएका कारण गाडी निकाल्न कठिनाई भइरहेको छ। हाल घटनास्थलमा ठूलो खाल्डो परेको छ, जसमा धमिलो पानीले भरिएको छ। यो असामान्य घटनाले स्थानीयको ध्यान तानेको छ। घटनास्थल वरिपरि माछा पालनको पोखरी छन् र सडक नजिकै पानी तान्ने बोरिङ समेत रहेको छ। स्थानीयका अनुसार यो क्षेत्र पहिले दलदल थियो। त्यही दलदलमा अघिल्ला वर्षहरूमा गोरु पनि हराएको उनीहरूको भनाइ छ। प्रहरीले पनि स्थानीयले पहिला हल गोरु नै हराएको बताइरहेको जनाएको छ। पछिल्लो केही वर्षमा जमिन सुक्खा भएपछि त्यहाँ सडक निर्माण गरिएको थियो। त्यही सडकमा अहिले गाडी भासिएको हो। हेटौडा उपमहानगरपालिकाले यो ठाउँमा पहिला पनि दलदल भएको र इनार समेत रहेको जानकारी पाइएको भन्दै अब भूगर्भविदहरूसँग परामर्श गरेर अघि बढ्ने जनाएको छ। गाडी हराएको घटना भएको 2 दिनपछि हेटौडा उपमहानगरपालिकाले विपद व्यवस्थापन समितिको बैठक बोलाएको थियो। गुडिरहेको गाडी भासिए पनि कुनै मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। प्रहरीले शुक्रबारदेखि नै पानी तान्ने पम्प लगाएर पानी बाहिर निकालिरहेको छ। पानीको सतह घटेको भए तापनि सवारी साधन भने हालसम्म नदेखिएको, खाल्डोको दायाँ बायाँबाट माटो झरिरहेका कारणले खाल्डोको आयतन झन ठूलो हुँदै गएको मकवानपुर प्रहरीले जनाएको छ।